बेलामा चाहिँ यो दुई चार मतको तलमाथि होला कि भनेर सबै त्यहाँ जसरी बस्छन्, आज मैले त्यही स्थिति यहाँ प्राप्त गरेको छु। यो हाम्रो विजयको सङ्केत हो भन्ने मलाई लाग्छ। त्यसका लागि पनि म तपाईँहरू सुरुदेखि अन्तिमसम्म एक तास बसिरहनु भएको छ, तपाईँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब म यो गठबन्धनका बारेमा धेरै नेता साथीहरूले ल्याएर बाँडेको माग त्यतिखेर चाहिँ उहाँको निर्देशनमा 52 रुपियाँ 52 पैसामा बिल बनाउनु भयो। 115 रुपियाँमा हाम्रो मसिना खड्काजी लगायतको उम्मेदवार हुनुहुन्छ, उहाँहरूलाई भनेर हामीले विदेशबाट झिकाएको एक थरी मास्क, त्यो AN95 mask 115 र 125मा ल्याएका थियौँ हामीले। उहाँले 800 रुपियाँको बिल बनाएर ल्याइदिनु भयो। अब भ्रष्टाचारका कुरामा आज मान्छे अक्सिजन नपाएर, आज मान्छे उपचार नपाएर, आज मान्छे हस्पिटलमा बेड नपाएर यो चाहिँ जीवन मरणको दोसाँधमा बसिरहेका मान्छेहरूलाई सचेत गराउन किनेका मास्कहरूमा समेत यसको स्थिति आयो। त्यो भइसकेपछि त्यो भित्र रहनुभएका पार्टीका नेताहरू, त्यहाँका राष्ट्रवादी साथीहरू, त्यहाँका लोकतन्त्रवादीहरू, त्यहाँ परिवर्तनकामीहरू, त्यहाँ जनताको उन्नति चाहनेहरू, प्रगति चाहनेहरू अब केपी ओलीज्यूको यो अधिनायकवादी र भ्रष्टाचार क्रियाकलापका विरुद्धमा यो देशलाई जोगाउन, यो संविधानलाई जोगाउन, परिवर्तन कामीहरूको भावनालाई जोगाउन अब यहाँ बसेर हुँदैन, उहाँलाई एक्लाउनु पर्छ र यो विचार मिल्नेहरूका बिचमा, संविधान जोगाउन चाहनेहरूका बिचमा, जनताका काम गर्नुपर्छ भन्नेहरूको बिचमा एउटा चाहिँ सहकार्य हो र वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाएर अरू पार्टीका नेता साथीहरू, अरू पार्टीहरूले एकजुट भएर एउटा चाहिँ हामीले गठबन्धन त्यही बेलामा बनायौँ। त्यस कारणले गर्दाखेरि अब यो गठबन्धन हामीले अहिले आकस्मिक गरेको पनि होइन। यो गठबन्धन चाहिँ यो अहिले कसैको लहर र रहरमा गरेको पनि होइन। यो गठबन्धन संविधान जोगाउनका लागि मात्रै होइन, अहिले धेरै कुराहरू यहाँ उठेका छन्, ती भावनाको प्रतिनिधित्व गर्दै यो देशको परिवर्तनको लागि, यो देश निर्माणको लागि, जनताको परिवर्तनको लागि, समृद्धिका लागि यो गठबन्धन आवश्यक भएको हुनाले हाम्रा नेतृत्व पङ्क्तिहरू, यत्रा बुद्धिजीवीहरू र यत्रो लडाइँ लडेका नेताहरू एक ठाउँमा बसेर यो गठबन्धनलाई अगाडि बढाएको हो। मैले अहिले भने यो गठबन्धन अहिले मात्रै होइन, लामो समयदेखि आइरहेको छ र यो चुनावलाई मात्रै होइन, योभन्दा पछि पनि जाने नै छ। र अब यो गठबन्धनको बारेमा धेरै कुराहरू उठे, काङ्ग्रेसले भोट हाल्ला कि नहाल्ला, माओवादीले भोट हाल्ला कि नहाल्ला, यस्ता कुराहरू उठिरहेको छ। समाजवादी पार्टी, यति समाजवादीका नेता साथीहरूले अहिले भनिसक्नुभयो, उहाँहरूको उम्मेदवारी छैन त्यहाँ, त अरू जिल्लामा छ हाम्रो उम्मेदवार उहाँ भनिरहनु भएको छ। तर मैले हेर्दाखेरि उहाँहरूलाई अलिअलि सिन्धुपाल्चोकमा चाहिँ नोक्सानी भएको छ। यसको क्षतिपूर्ति यो गठबन्धनले हामीले कुनै न कुनै तरिकाले अर्को पटक अथवा आउने दिनहरूमा हामीले बिहोर्नु पर्ने हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र उहाँहरू त यसरी लाग्नु भएको छ, आफ्नो उम्मेदवार छैन। काङ्ग्रेस र जनमोर्चाका साथीहरू लागिरहनु भएको छ। काङ्ग्रेस र माओवादी बिचमा भोट हाल्ने र नहाल्ने के कुरा छ? भोट साट्ने। मैले 2 नम्बर क्षेत्रमा सबैको गठबन्धनको भोट पाउनका लागि 1 नम्बर क्षेत्रका उम्मेदवारहरूलाई पनि सबैले भोट हाल्नु पर्ने होला नि त। यो त साट्ने हो। र अर्को कुरा, हामी यो चुनाव जित्ने कुरा मात्रै गरिरहेका छैनौँ। यो देशमा एउटा चाहिँ अत्यन्तै महत्वाकांक्षी अधिनायकवादी शासनको सपना तानामाना बुनेर बस्नेका विरुद्धमा यो गठबन्धन हो। त्यसकारणले यदि हामीभित्र केही कमी कमजोरी भयो भने त्यस्ता अराजकतावादीहरू, निरङ्कुशतावादीहरू, भ्रष्टाचार क्रियाकलापमा रमाउनेहरूले फेरि शिर उठाउन पाउँछ। त्यसकारणले यो आउने मङ्सिर 4 गतिको निर्वाचनबाट नेपालको आगामी दिनहरूको इतिहासमा पनि, आगामी बेलामा पनि केपी ओलीजीले मात्र होइन, यो देशमा जनतालाई एकातिर राखेर, लोकतन्त्रलाई लात हानेर, संविधानलाई च्यातेर यहाँ बर्बाद गरेर कोही निरङ्कुश शासक हुन सक्छु भन्ने मान्यता र सपना पुग्न खोज्ने सबैका लागि समाप्त गर्ने यो चुनावले एउटा चाहिँ निर्णय लिन्छ। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, भोलि म 1 नम्बर क्षेत्रमा पनि जाँदैछु। म त्यहाँ 1 नम्बर क्षेत्रका बन्धनले पनि बुद्धि पुर्याएर, ढङ्ग पुर्याएर हिजो हामीले के कमी कमजोरी गरेँ, हामीसँग चाहिँ अप्ठ्यारो पर्यो।
के कुरा बढ्न बाँकी छ, यी सबै कुराहरूलाई समीक्षा गरेर हाल्न जाने पनि परिकल्पना गर्न नसक्ने गरी हामीले काम गर्नुपर्ने हुन्छ। र म यो सन्दर्भमा तर समग्र जिल्लामा मैले राजनीतिक जीवन सुरु गरेपछि जुन अहिले यहाँ कुरा उठे अनुसार म एक नम्बर क्षेत्रको प्रतिनिधि भएको कारणले मेरो जिम्मेवारी निश्चित रूपमा त्यो ठाउँमा बढी हुन्छ। विकासका कामहरू त्यो ठाउँको मान्छे जनतालाई कस्तो कानुन बनाउने, यो देश कसरी चलाउने भन्ने नीतिगत रूपमा हाम्रो धेरै काम हुन्छ। त्यो नीतिगत रूपमा काम हुने बेलामा आज मैले त्यहाँ चुनाव लड्न पर्ने भएपछि मैले त्यहाँ र म पनि थोरै कुरा केही निवेदन गर्न चाहन्छु। मसिना कुराहरू र वडा योजनाहरूका बारेमा पनि हामी वडादेखि जिल्लासम्मका यो लोक रह्यो, त्यो पनि काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रबाट हो। र यता पनि काङ्ग्रेसले चाहिँ सङ्घीय चुनाव जितेको को सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले अब मलाई यहाँ पुर्याउने यो साथी पनि चाहिँदैन, यो सरकारको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका प्रमुखै मै हुँ, सबै समय त्यस कारणले मैले चलाउने हो, अरू केही होइन भनेर कसैको अस्तित्वको सपना देख्न थाल्नुभयो। र त्यो अधिनायकवादमा सबै पार्टीमा धेरै नेताहरू हुनुहुन्छ, सबै पार्टीमा त्याग तपस्या बलिदान गरेका 20 वर्षको एउटा युवा छिटोले भोलि छिटो र भोलि सांसद हुँदैछ। के हामी समावेशी संविधान बनाइरहेको छौँ र अब यसमा धेरै साथीभाइले छुट्नु भएको छ। अझ भोलिका दिनमा पनि आज पाएको होला, आज पाएकाले फेरि भोलि पाउने होला। त्यो चासो सुस्स काङ्ग्रेसभित्र चाहिँ अलिअलि असन्तोष भएर भोट दिन्छ कि माओवादीभित्र असन्तोष। आज सुरुदेखि अन्तिमसम्म
खिचिसकेको छु मैले।
यो स्थिति नआओस् गर्नु पर्यो भनेर त्यही एउटा माहौल सिर्जना गर्नु पर्यो। अब हामी यहाँ धेरै के थाहा छ भने यहाँ बसेकै साथीहरू धेरै राउन्ड जिल्ला घुमेर आइसक्नु भएको छ। एउटा ऊर्जा बोकेर जानुपर्छ कि गाउँ गाउँ बस्ती बस्तीमा गठबन्धनमय बनायो। अब गठबन्धन भन्दा अरू कुनै विकल्प छैन। अब यो देश ल्याएर बाँडेको माग त्यतिखेर चाहिँ उहाँको निर्देशनमा 52 रुपियाँ 52 पैसामा बिल बनाउनु भयो। 115 रुपियाँमा हाम्रो मसिना खड्काजी लगायतको उम्मेदवार हुनुहुन्छ, उहाँहरूलाई भनेर हामीले विदेशबाट झिकाएको एक थरी मास्क, त्यो KN95 mask 115 र 125मा ल्याएका थियौँ हामीले। उहाँले 800 रुपियाँको बिल बनाएर ल्याइदिनु भयो। अब भ्रष्टाचारका कुरामा आज मान्छे अक्सिजन नपाएर, आज मान्छे उपचार नपाएर, आज मान्छे हस्पिटलमा बेड नपाएर यो चाहिँ जीवन मरणको दोसाँधमा बसिरहेका मान्छेहरूलाई सचेत गराउन किनेका मास्कहरूमा समेत यस्तो स्थिति आयो। त्यो भइसकेपछि त्यो भित्र रहनुभएका पार्टीका नेताहरू, त्यहाँका राष्ट्रवादी साथीहरू, त्यहाँका लोकतन्त्रवादीहरू, त्यहाँ परिवर्तनकामीहरू, त्यहाँ जनताको उन्नति चाहनेहरू, प्रगति चाहनेहरू अब केपी ओलीज्यूको यो अधिनायकवादी र भ्रष्टाचार भन्ने क्रियाकलापका विरुद्धमा यो देशलाई जोगाउन, यो संविधानलाई जोगाउन, परिवर्तन कामीहरूको भावनालाई जोगाउन अब यहाँ बसेर हुँदैन, उहाँलाई एक्लाउनु पर्छ। र यो विचार मिल्नेहरूका बिचमा, संविधान जोगाउन चाहनेहरूका बिचमा, जनताका काम गर्नुपर्छ भन्नेहरूको बिचमा एउटा चाहिँ सहकार्य भयो र वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाएर अरू पार्टीका नेता साथीहरू, अरू पार्टीहरूले एकजुट भएर एउटा चाहिँ हामीले गठबन्धन त्यही बेलामा बनायौँ। त्यस कारणले गर्दाखेरि अब यो गठबन्धन हामीले अहिले आकस्मिक गरेको पनि होइन। यो गठबन्धन चाहिँ यो अहिले कसैको लहर र रहरमा गरेको पनि होइन। यो गठबन्धन संविधान जोगाउनका लागि मात्रै होइन, अहिले धेरै कुराहरू यहाँ उठेका छन्, ती भावनाको प्रतिनिधित्व गर्दै यो देशको परिवर्तनको लागि, यो देश निर्माणको लागि, जनताको परिवर्तनको लागि, समृद्धिका लागि यो गठबन्धन आवश्यक भएको हुनाले हाम्रा नेतृत्व पङ्क्तिहरू, यत्रा बुद्धिजीवीहरू र यत्रो लडाइँ लडेका नेताहरू एक ठाउँमा बसेर यो गठबन्धनलाई अगाडि बढाएको हो। मैले अहिले भने यो गठबन्धन अहिले मात्रै होइन, लामो समयदेखि आइरहेको छ र यो चुनावलाई मात्रै होइन, योभन्दा पछि पनि जाने रहेछ। र अब यो गठबन्धनको बारेमा धेरै कुराहरू उठे, काङ्ग्रेसले भोट हाल्ला कि नहाल्ला, माओवादीले भोट हाल्ला कि नहाल्ला, यस्ता कुराहरू उठिरहेको छ। समाजवादी पार्टी यति समाजवादीका नेता साथीहरूले अहिले भनिसक्नुभयो, उहाँहरूको उम्मेदवारै छैन त्यहाँ, अरू जिल्लामा छ हाम्रो उम्मेदवार उहाँ भनिरहनु भएको छ। तर मैले हेर्दाखेरि उहाँहरूलाई अलिअलि सिन्धुपाल्चोकमा चाहिँ नोक्सानी भएको छ। यसको क्षतिपूर्ति यो गठबन्धनले हामीले कुनै न कुनै तरिकाले अर्को पटक अथवा आउने दिनहरूमा हामीले बिहोर्नु पर्ने हुन्छ।
यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र उहाँहरू त यसरी लाग्नु भएको छ, आफ्नो उम्मेदवार छैन। काङ्ग्रेस र अब जनमोर्चाका साथीहरू लागिरहनु भएको छ। काङ्ग्रेस र माओवादी बिचमा भोट हाल्ने र नहाल्ने के कुरा छ? भोट साट्ने। मैले 2 नम्बर क्षेत्रमा सबैको गठबन्धनको भोट पाउनका लागि 1 नम्बर क्षेत्रका उम्मेदवारहरूलाई पनि सबैले भोट हाल्नु पर्ने होला नि त। यो त साट्ने हो। र अर्को कुरा, हामी यो चुनाव जित्ने कुरा मात्रै गरिरहेका छैनौँ। यो देशमा एउटा चाहिँ अत्यन्तै महत्वाकांक्षी अधिनायकवादी शासनको सपना तानामाना बुनेर बस्नेका विरुद्धमा यो गठबन्धन हो। त्यसकारणले यदि हामीभित्र केही कमी कमजोरी भयो भने त्यस्ता अराजकतावादीहरू, निरङ्कुशतावादीहरू, भ्रष्टाचारजन्य क्रियाकलापमा रमाउनेहरूले फेरि शिर उठाउन पाउँछ। त्यसकारणले यो आउने मङ्सिर 4 गतिको निर्वाचनबाट नेपालको आगामी दिनहरूको इतिहासमा पनि, आगामी बेलामा पनि केपी ओलीजीले मात्र होइन, यो देशमा जनतालाई एकातिर राखेर, लोकतन्त्रलाई लात हानेर, संविधानलाई च्यातेर यहाँ बर्बाद गरेर कोही निरङ्कुश शासक हुन सक्छु भन्ने मान्यता र सपना बुझ्न खोज्ने सबैका लागि समाप्त गर्ने यो चुनावले एउटा चाहिँ निर्णय लिन्छ। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, भोलि म 1 नम्बर क्षेत्रमा पनि जाँदैछु। म त्यहाँ 1 नम्बर क्षेत्रका।